हेलो, गुड मर्निङ सबैजनालाई। दर्शक नमस्ते। म फेरि पनि उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल सिलौटी भ्लग युट्युब च्यानलमा। तपाईहरुलाई स्वागत गर्न आतुर हुँदै म आजका केही भनाइहरू राख्दै तपाईहरुलाई त्यस्तो मनोरञ्जन दिने पक्षमा त छुइनँ आज। खासमा ड्युटी गरिराखेको अवस्थामा हैन। जे भए नि तपाईहरु कहाँ के गर्दै हुनुहुन्छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, जे होस् खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस् है। सबैलाई आजको दिन शुभ रहोस् भन्दै कामना गर्दछु। चाहिन्छ अनि म चाहिँ हेर्नुहोस् न ड्युटीमै छु, 18 घन्टा ड्युटी छ आज, के गर्ने हैन, यस्तै छ परदेशी जीवन। पाले पाले काम गर्दैछु। सबैजनालाई एकदमसँगले सम्झेको छु हैन। तपाईहरु पनि पाले काममा आउने विचारमा हुनुहुन्छ भने आउँदा चाहिँ हुन्छ, तर कहिले छुट्टी हुँदैन, दिनै पछि ड्युटी हैन। एकदम गाह्रो चाहिँ गाह्रो छ। कोही अब पाले काममा आउन पाए हुन्थ्यो, ठिकै हुन्थ्यो होला। अथवा पैसो त त्यस्तै त्यस्तै हो, यसो मुख पनि फेरिने देश पनि हेरिने भन्ने हिसाबले चाहिँ कोही आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर दिनै पछि ड्युटी हुन्छ, दिनहुँ आउनुपर्छ, त्यहाँ चाहिँ समस्या छ। चाहिन्छ के त्यति कतिलाई कतिलाई कम्पनीहरूमा चाहिँ आउन प्राय सकिँदैन। किन सकिँदैन भन्दाखेरि यताबाट नै नेपालीहरूले आफ्ना आफन्तहरूलाई ल्याउने कोसिस गरिराखेका हुन्छन् र 10 वर्ष चाहिँ राम्रा कम्पनीबाट प्राय जाँदैनन् मान्छे। भ्याकेन्सी एकदम ढिलो ढिलो खुल्छ अनि भ्याकेन्सीमा तपाईँको धेरै मान्छेहरू अब इन्टरभ्यूमा आएका हुन्छन्। इन्टरभ्यूमा तपाईँको आफ्ना आफ्ना मान्छेलाई पास गराउने हुन्छ अनि त्यो नयाँ आउने मान्छेहरूले अब पैसो पनि धेरै लिन खोज्छ अनि चाहिन्छ त्यो धेरै पैसो चाहिँ तिर्ने आँट हुँदैन, किनभने राम्रो कम्पनी हो कि नराम्रो कम्पनी हो त्यति नेपालबाट ठ्याक्कै आँट गर्न सकिँदैन। आँट गर्न नसकिसकेपछि अब आउन अलिक कमै सम्भावना हुन्छ। हिजो अस्ति एउटा राम्रो कम्पनीको भ्याकेन्सी गएको थियो, 70 जनाको डिमान्डमा तपाईँको 1200 जना मान्छे चाहिँ आउनका लागि इन्टरभ्यू दिनका लागि उपस्थित भएका थिए अरे। अनि त्यसमा 70 जनामा 20 जना चाहिँ पहिलेकै पुराना मान्छेहरू थिए अरे। त्यसो हुँदाखेरि एकदम गाह्रो छ। अनि त्यसमा 1000-1200मा 70 जना त अब 101 एकदम ट्यालेन्टहरू अब छान्ने गर्छ। अनि ठिक ठिकै साधारण कम्पनी हुँदी आउन चाहनुभयो भने पनि हुन चाहिँ हुन्छ, तर गाह्रो चाहिँ गाह्रै हुन्छ साथीभाइहरू हो। मलेसियामा भन्नु मात्रै हो, अलिकति अब डेन्जर एरिया पनि हो, डेन्जर देश पनि हो, अलिकति चोरी हुने सम्भावनाहरू, लुटपाट हुने सम्भावनाहरू बढी नै हुन्छन्। आफै नै अलिकति सचेत हुनुपर्ने हुन्छ। जतासुकै जानु भएन, जतासुकै खानु भयो तर पनि अलिकति विचार गरेर जहाँसुकै जाने ओर्ने, अलिकति समयमा आउने समयमा जाने, टाइम टेबललाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। आउन चाहनुहुन्छ भने, कोही आउन चाहनुहुन्छ भने मेरो कम्पनीमा पनि भ्याकेन्सी चाहिँ गएको छ, तर पैसो धेरै दिँदैन, पैसो चाहिँ दिन चाहिँ दिन्छ। आउने कोही इच्छुक हुनुहुन्छ भने काठमाडौँ गङ्गबुमा, गङ्गबु चोकदेखि अलिकति मुनतिर लगभग 200 मिटर मुनि अब रोज इम्प्लोइमेन्ट भन्ने मेन पावर छ।
त्यो मेन पावरमा सम्पर्क गरेर तपाईँहरू पनि आउन सक्नुहुन्छ आउने भए। र यही भिडियोमा तल कमेन्ट गरेर म आउन चाहन्छु भन्नुभयो भने पनि अब आउन चाहिँ सक्नुहुन्छ। त्यहाँ म कन्ट्याक्ट नम्बरहरू दिन सक्छु। र ठिकै हुन्छ। हुन त अब काम त खासै हुँदैन, हामी गाउँघरका मान्छे, काम गरेका मान्छेहरूलाई खासै काम त होइन यो, तर भए जति समय जति चाहिँ सबै नै दिनुपर्ने हुन्छ। 12 घन्टा 30 दिन गरिसकेपछि तपाईँको 12 घन्टा 30 दिन गरिसकेपछि आफूलाई जान आउन आधा घन्टा, जान आउन आधा घन्टा भइसकेपछि अनि जान आउन आधा घन्टा, तपाईँको रुममा खाना बनाउन बिहान बेलुका गरेर तपाईँको लगभग 2 घन्टा, अनि त्यस्तै त्यस्तै गरेर तपाईँको 24 घन्टा त एक दिनको समय 24 घन्टा त स्वाट्टै नै गइहाल्छ। हेलो ल साथीहरू हो, यहाँ भिडियो बनाउँदा बनाउँदा एकजना साथी चाहिँ यहाँ चाहिँ मलाई आएर केही कुराकानी गर्न चाहनुभयो। त्यसो हुँदाखेरि भिडियो चाहिँ ऊ भयो होइन, रोकियो भनौँ न। त्यसो हुँदाखेरि साथीभाइहरू आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, यस्तै छ। अब चाहिँ ड्युटी चाहिँ अब गर्नै पर्छ। अब यो चाहिँ म यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा डाउनलोड के अरे अपलोड गर्दैछु। अब यही भिडियो हेरेर तपाईँहरूलाई सेक्युरिटीमा आउन मन छ भने आउनुहोस्। आउनका लागि चाहिँ त्यहाँ भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ आउने पठाउने ठाउँ देखाइदिन्छु, सम्पर्क गराइदिन्छु। यसो मेन पावरले मलाई नि 2-4 हजार दिन्छ। त्यसो हुँदाखेरि मलाई नि फाइदा, तपाईँहरूलाई नि फाइदा। आउने चाहना छ भने आउँदा हुन्छ साथीभाइहरू भन्दै, यति भन्दै अहिलेलाई चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहेँ। हस् त, धन्यवाद, बाई बाई।